राजनैतिक नेतृत्वको संरक्षणकै कारण जोगिँदै आएका विवादित व्यवसायी दिपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा चलाउने तयारी गरेको छ। सतहमा कहिले नदेखिने तर ठूला सरकारी ठेक्कापट्टा, ठूला र महत्त्वपूर्ण नियुक्तिहरू प्रभावित गर्ने र शङ्कास्पद आर्थिक कारोबार गरी अवैध सम्पत्ति आर्जन गरेको आरोप लागे पनि राजनीतिक पहुँचको आडमा बिचौलिया साम्राज्य नै चलाउँदै आएका भट्ट विरुद्ध मुद्दा लैजाने अन्तिम तयारीमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जुटेको हो। विभागले उनीमाथिको अनुसन्धान पूरा गरेर अध्यागमन विभागलाई उनको पासपोर्ट कालो सूचीमा राख्न पत्राचार समेत गरिसकेको छ। भट्टले हिमालयन रिइन्सुरेन्समा गरेको लगानी अवैध रूपमा आर्जित रकम भएको दावी विभागको छ। भट्टले हिमालयन रिइन्सुरेन्समा लगानीका लागि अन्य इन्सुरेन्स कम्पनीहरूबाट पैसा असुल गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानबाट खुलेको हो। विभागले भट्टसँग बयान समेत लिइसकेको छ। बीमा प्राधिकरणले हिमालयन रिइन्सुरेन्सलाई गरेको कारवाहीलाई मूल मुद्दा मानेर भट्टमाथि अनुसन्धान समेत भइरहेको थियो। भट्टको करिब 2 अर्ब बराबरको कारोबार गैरकानुनी देखिएको बुझिएको छ। भट्ट विरुद्ध करिब 2 अर्ब रुपैयाँ बराबरको मुद्दा लैजाने गरी अनुसन्धान पूरा भएको छ। त्यसबाहेक भट्टले जगदम्बा स्टिलबाट व्यक्तिगत खातामा समेत 45 करोड रुपैयाँ आएको देखिएको थियो। राष्ट्र बैङ्कले भट्ट र उनको परिवारको कारोबार अस्वाभाविक देखिएको भन्दै अनुसन्धान गर्न पटक पटक विभागमा पत्राचार गरे पनि यसअघि राजनीतिक दबावले रोकिँदै आएको थियो। पहिलो चरणमा रिइन्सुरेन्सको रकममा करिब 2 अर्बको र दोस्रो चरणमा राष्ट्र बैङ्कले दिएको सूचनाका आधारमा 45 करोडको अर्को मुद्दा लैजाने तयारी विभागले गरिरहेको स्रोतको दावी छ। देखिने गरी कुनै ठूलो व्यवसाय नगरेका भट्टले नेपाल प्रहरीका लागि हतियारको समेत ठेक्का लिँदै आएका थिए। उनले बजार मूल्यभन्दा दोब्बर मूल्यमा प्रहरीलाई हतियार खरिद गर्न बाध्य पार्दै आएका थिए। 2074 सालमा नेपाल प्रहरीका लागि मोरङ, सुनसरी र धनकुटामा केन्द्रित रहने गरी कम्युनिकेसन नेटवर्क मेगा सिटी नामको आयोजना आफैले ल्याउन लगाएर ठेक्का समेत लिएका भट्टले त्यसको काम नगरेपछि तत्कालीन महानिरीक्षक ठाकुर गेवालीले उक्त ठेक्का रद्द गराएका थिए। 45 लाख डलर अर्थात् तत्कालीन अवस्थामा करिब 54 करोड रुपियाँमा संरचनाका सामान ल्याउने ठेक्का एरिस टेक्नोलोजीले पाएको थियो। 6 महिनाभित्र काम सक्नुपर्ने भए पनि काम सुरु नै भएन, जबकि प्रतिपत्र समेत खोलेर 45 लाख डलर बैङ्कमा पुगिसकेको थियो। 2076 साल पुस 20 गतेमा म्याद थप निवेदन दिए पनि कामै सुरु नभएको भन्दै प्रहरी मुख्यालयले महानिरीक्षक ठाकुर गेवालीको समयमा 2077 साल वैशाख 8 गते सम्झौता रद्द गरेको थियो। भट्टको प्रभाव यतिसम्म थियो कि सरकारी कर्मचारी सरुवा र बढुवाका लागि भट्टकोमै जानुपर्ने बाध्यता सिर्जना गरिएको थियो। अब भने भट्टको सम्पूर्ण नेटवर्क भत्काउने गरी उनका आफन्त र उनको सर्कलमा रहेकाहरूको पनि कारोबारको समेत खोजी हुने भएको हो। बालेन सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि दिपक भट्ट र उनको समूहको नेक्सस तोड्ने गरी अनुसन्धान गर्न निर्देशन दिनुभएको छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।